नमस्कार, नेप्से chart analyse stock market official YouTube च्यानलमा स्वागत छ। आज दिनभरिको कारोबार कस्तो भयो, यसबाट चार्टमा कस्तो क्यान्डल बन्यो र भोलि कस्तो स्ट्र्याटेजी बनाउने भन्ने कुराको एनालाइज गर्नेछौँ। अझैसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी बेल आइकन दबाउनुहोस् ताकि अरू नयाँ भिडियो अपलोड गर्ने बित्तिकै तपाईको मोबाइलमा घन्टी बज्नेछ र उक्त भिडियो हेरिसकेपछि लाइक कमेन्ट लेख्न नभुल्नुहोला। तपाईको सुझावले अरू भिडियो बनाउन मद्दत मिल्नेछ।
नमस्कार, आज मिति 2082 साल कार्तिक 12 गते। सदाझैं आज पनि नेप्से अपडेट लिएर आएको छु। आज दिनभरिको कारोबारबाट नेप्से -5.71 अङ्कको गिरावटसँगै 2566.16 मा आएर क्लोज भएको छ। प्रतिशतको आधारमा हेर्ने हो भने -0.20 प्रतिशतले गिरावट रहेको छ। आज दिनभरिको कारोबारबाट 85 वटा कम्पनीमा वृद्धि भएको छ भने 159 वटा कम्पनी घटेका छन्। त्यसैगरी 6 वटा कम्पनी अनचेन्जमा रहेका छन्। आज दिनभरिकोबाट टप गेनर कम्पनीहरू हेर्नुहुन्छ भने केकेएससी, युएलबिएसएल, एमएलबिएस, एचपिपिएल र एएलबिएसएल रहेका छन्। त्यसै गरेर टप लुजर कम्पनीमा हेर्नुहुन्छ भने जेबिबी, D87, पिएमएचपिएल, एसपिडिएल, एसएमएच र एचएलबिएसएल रहेका छन्। त्यसै गरेर टप टर्नओभर कम्पनीमा हेर्नुहुन्छ भने युएनएचपिएल, एनआरएन, बिपिसिएल, राधी र एचआरएल रहेका छन्। त्यसै गरेर टप भोल्युममा हेर्नुहुन्छ भने प्रभु, युएनएचपिएल, राधी, बिपिसिएल र एचआइडिसिएल पी रहेका छन्। यसैगरी टप ट्रान्जिसनमा हेर्नुहुन्छ भने एचबिएल, एचआरएल, युएनएचपिएल र बिपिसिएल साहस रहेका छन्। आज दिनभरिको कारोबारबाट 5 अर्ब 45 करोड 97 लाख 67,881.90 को टोटल टर्नओभर आएको छ भने 1 करोड 15 लाख 1,284 सेयर ट्रेड भएका छन्। 50,487 ट्रान्जिसन भएका छन् भने 321 वटा कम्पनीको कारोबार भएको छ। आजको दिनभरिको कारोबारबाट नेप्से चार्टमा कस्तो क्यान्डलहरू फरमाइस भयो त हामीले एकचोटि चार्ट एनालाइज गर्नेछौँ। चार्ट एनालाइज गर्नभन्दा पहिला आज सबैभन्दा धेरै बढेको हेर्नुहुन्छ भने होटल 2.15, trading 2, micro finance 0.14, hydro 0.2%, अरू सबै रातै छन्। सबैभन्दा धेरै घट्नेमा अदर्स छ भने development finance, life insurance, banking त्यसरी बढी घटिरहेका छन्। अब मैले तपाईलाई हिजो पनि भन्दै थिएँ, सबैभन्दा राम्रो चार्ट कसले बनाएको छ, कुनले छ, नेप्सेको चार्ट अनुसार कुन छ भन्नुहुन्छ भने अब आजको घटाइलाई मैले हिजो पनि भन्दै गरेको थिएँ। हिजोको ट्रेन्ड लाइन हेर्नुहुन्छ भने मैले जुन ट्रेन्ड लाइन मैले हिजो गरेको थिएँ, यो ट्रेन्ड लाइनलाई छोएर बजार चाहिँ फर्किन सक्छ। एउटा चाहिँ हामीले यहाँ त हामीले यहीँ किनेको भए अब भोलि बेच्दा पनि हामीलाई घाटा हुँदैन। अब भोलि पनि त्यस्तो एग्रेसिभ घटे पनि हाम्रो चाहिँ यहाँ किनेको सेयर भोलि आउँथ्यो। त्यो दिन हामीले बाई जुन गरिएको छ, यो दिन त हामीले बाई गरिएछ, त्यो चाहिँ भोलि बेच्दा पनि हामीलाई घाटा छैन। तर हिजो किन्ने साथीहरूलाई चाहिँ भोलि घट्यो भने त अब आइतबारसम्म खातामा आउँदैन, त्यो तल घट्छ भन्ने थियो। मैले किन हिजो तपाईहरुले किन्नु थियो भने हिजो फर्स्ट आउन सुरुमै किनेको भए पनि त्यति तपाईहरुलाई घाटा लाग्दैन, आउने खातामा आउने बेलासम्म। होइन भने तपाईहरुलाई घाटा लाग्न सक्छ। किन भन्दाखेरि जबसम्म यो चाहिँ ब्रेकआउट गर्दैन तबसम्म नकिन्नुहोस् भनेर मैले तपाईहरुलाई हिजो नै भनिसकेको थिएँ। त्यही भएर आज हेर्नु भने बजारले दुईटैलाई चाहिँ उ गरेको छ, भ्यालिड गरिदिएको छ। भ्यालिड गरेर बजार चाहिँ सामान्य गिरावट आए पनि क्यान्डल चाहिँ सेलिङ प्रेसर क्यान्डल बनेको छ। जबसम्म अब हामीले यदि भोलि योभन्दा माथि क्यान्डल क्लोज हुन्छ भने त केही पनि भएन, ल ठिकै छ, भोलिको बढाइ राम्रै होला, त्यसपछि होला। यो यदि योभन्दा माथि बस्यो भने, यो लाइनभन्दा माथि बस्यो राम्रो हुन्छ। यदि भोलि योभन्दा तल गयो भने त भोलि पनि सेलिङ डे हो, भनेपछि भोलि पनि सेलिङ आउँछ, पर्सि पनि सेलिङ आउँछ, भनेपछि त प्रत्येक दिन घट्ने नै देखिन्छ। त्यही भएर यदि भोलि बजारले चाहिँ योभन्दा माथि गएर बसोस्, त्यो सुखद यात्रा छ। त्यसपछि बल्ल हामीले इन्ट्री गर्नेछौँ। भोलि चाहिँ किनिन्छ भने माथि नै गएर किन्ने, माथि नै बजार लाने गरेर तल घटाएर त्यसरी बजार घट्यो भने त्यसलाई फेरि धान्न गाह्रो हुने जस्तो देखिन्छ। किन भन्दा यो ट्रेन्ड लाइनलाई चाहिँ फलो गरेको हुनाले तपाईले यहाँ हेर्नुहुन्छ भने पनि यो ट्रेन्ड लाइनलाई यहाँ घट्यो, यत्रो बजार घट्यो, फेरि यहाँ गएर छोयो, फेरि घट्यो, फेरि यहाँ आएर चाहिँ छुन छुन लागेको थियो, फेरि यो क्यान्डलले चाहिँ यसलाई छोयो, फेरि त्यसपछि त्यही दिन घट्यो। यहाँ हेर्नुहुन्छ भने पनि त्यही नै देखिएको छ स्थिति। अब हामीले भोलि त्यही भएर मेन इम्पोर्टेन्ट छ, अब सेल गर्ने कि बाई गर्ने, के गर्ने सर भन्नुहुन्थ्यो। आज धेरै साथीहरूले, मैले त हिजै भनेको थिएँ, जबसम्म यो लाइनभन्दा माथि गएर क्लोज हुँदैन तबसम्म तपाईहरुले कुनै पनि सेयर किनबेच नगर्नु होला भनेको थिएँ।
तपाईँले हिजोको चार्ट हेर्नुहुन्छ भने हेर्नुहोस्, अब जब यो ट्रेन्ड लाइनलाई यो भ्यालिड छ अथवा यो एरियाभन्दा माथि जाँदैन, यो लाइनभन्दा माथि जाँदैन भने हामीले चाहिँ बाई गर्नु हुँदैन। मैले हिजो पनि भनेको थिएँ यो रेड लाइनलाई छुन सक्छ, योभन्दा तल क्लोज भयो भने हामीले वाच गर्नुपर्छ। यदि योभन्दा माथि गयो भने त यो बजार यसरी नै यहाँ गएर यसरी फेरि यहीँ रिटेस्ट गरेर यसरी माथि जान सक्छ, तर यसलाई चाहिँ हामीले मेन प्रायोरिटी दिनुपर्छ। अनि मैले हिजो पनि तपाईँहरूलाई यहाँ देखाएको थिएँ, अब आज पनि तपाईँलाई त्यही नै भन्छु मैले। यदि तपाईँले यो एरियालाई भोलि पनि तपाईँको बजार यो एरियाभन्दा माथि गएन भने, यो एरियाभन्दा तल नै गयो भने, ल आजको लोभन्दा तल क्लोज हुने स्थिति आउँछ भने तपाईँहरूले सेल गर्दा नै हुन्छ भन्ने मैले देख्छु। तपाईँले त्यही अनुसारले बुझ्नुहोला। अब तपाईँले आज दिनभरिका बढेका कम्पनीहरू हेर्नुहुन्छ भने सबैभन्दा धेरै बढ्नेमा के के हसी देख्नुभएको छ। हिजो पनि तपाईँको 5.6% बढेको छ भने आज पुरा 10%ले बढेको छ। युएलबिएसएल पनि त्यसरी नै बढेको छ, एमएलबिएस पनि त्यसरी बढेको छ, एचबिएल। यिनी कम्पनीहरू कसरी बढेका छन् भने तपाईँले चाहिँ यति हेरेर मात्र पुग्दैन। यो हेर्नको लागि तपाईँले लास्ट आवरमा तानेका छन्। अब आज चाहिँ यो हेर्नुहुन्छ भने 8%ले बढेको छ भने भोलि -8%कै रातो देख्न सक्नुहुनेछ। त्यही ठाउँमा सेलिङ भइरहेको छ, यसको सेल आउट त्यही भइरहेको छ। हिजो पनि त्यही भएको छ, आज दिनभरि पनि हेर्नुहुन्छ भने त्यही ठाउँमा सेल आउट भएर त्यसरी नै गएको छ। भोलि के हुन्छ भोलि हेरौँला। न्यादी दिनभरि राम्रो काम गरेको छ। आशा लघुवित्त पनि अन्तिम आवरमा आएर तानिएको छ। सोल्टी होटेल, एउटा होटेल लाइनमा हेर्नुहुन्छ भने सोल्टीले एउटा राम्रो बोनस दिएको छ। यो धेरै पछिको राम्रो डिभिडेन्ट हो, 14% समथिङ सेयर र अरू चाहिँ क्यास डिभिडेन्ट दिएको छ। त्यही भएर तपाईँले होटेल लाइनमा यसलाई चाहिँ वाच गर्न सक्नुहुनेछ। यदि घटेको खण्डमा यो लिनुभयो भने पनि यसले एउटा राम्रो स्विम माथि नै लिएर जान्छ कि भन्ने चाहिँ देखिएको छ। एक दुई दिन घटाउन सक्छन्, यहाँ केही प्रफिट बुक आउन सक्छ र त्यसपछि पनि यो माथि नै जाला भन्ने जस्तो देखिएको छ, किन भन्दा धेरै राम्रो दिएको छ यसले पनि बोनस। त्यसै गरेर जिबिएल हेर्नुहुन्छ भने जिबिएलले पनि एउटा राम्रो चार्ट बनाएको छ। यहाँ एउटा सेलिङ आउने ठाउँ नै हो, यो ठाउँबाट यो आइहाल्यो भने पनि त्यति धेरै तल आउला जस्तो त देखिँदैन। त्यही पनि तपाईँहरूले भोलि आज पनि बढेकै छ, भोलि यदि आजको लोभन्दा तल आयो भने तपाईँ चाहिँ सेल साइडतिर बस्नु होला। योभन्दा माथि जान्छ भने तपाईँले प्रफिट बुक गर्न पनि सक्नुहुन्छ। यति भोलि चाहिँ 540सम्म पुग्छ भने प्रफिट बुक पनि एक लेभलको प्रफिट बुक गर्न सक्नुहुन्छ। होइन भने भोलि नेप्सेको चाहिँ हेरेर नेप्सेलाई नै डिक्लाइन गर्नुपर्छ। तपाईँले अरू सबैभन्दा नि भोलि नेप्सेले कुन किसिमको प्याटर्नलाई चाहिँ भ्यालिड गर्छ। आज यहाँ र यति गर्नुको स्वाभाविक, किनकि मान्छेको दिनभरि एकदम बजार यहीँ रोकिराखेकै थियो, प्लस 15 देखि 20 को ठाउँमा धेरै बेर बसिराखेको थियो। त्यहाँ चाहिँ धेरै बेर पोजिसन बस्दाखेरि चाहिँ त्यो होल्ड माथि जान नसकेर तल गयो। तल गइसकेपछि पनि तान्न चाहिँ भोल्युम पनि आएको छ र त्यसपछि बजार फर्कनलाई चाहिँ के खोजे पनि त्यति एग्रेसिभ भएर चाहिँ प्लस हरियै हुन सकेन, रातोमै गएर क्लोज हुन गयो। सानो अङ्क हो। यसले चाहिँ हेर्दा सेलिङ प्रेसर क्यान्डलमा पनि भोलि यदि एग्रेसिभ बाई आउँछ भने त्यसलाई चाहिँ हामीले यसलाई इन्भ्यालिड गर्न पनि सक्छ। र भोलि तपाईँको यो क्यान्डलभन्दा तल क्लोज हुन्छ भने, यसको लोभन्दा तल क्लोज हुन्छ भने त्यतिखेर चाहिँ तपाईँ आफ्नो चाहिँ योजना के छ, कसरी गर्ने हो, त्यसलाई चाहिँ तपाईँले आफैले गर्नुहोला। मैले त तपाईँलाई भनिसकेँ त्यसपछि के गर्ने भनेर। यही भन्दै अरू तपाईँहरूका कुनै त्यस्ता स्टक सम्बन्धी कुनै नबुझेका कुराहरू छन्, नेप्सेमा अरू कुनै कन्फर्म गर्न छ, केही छ, कुनै सेक्टरमा त्यस्तो गर्न छ भने सोध्नुहोला, एसएमएस पठाउनुहोला। धेरै साथीहरूले पठाएर सोधिरहनु भएको छ। सबै साथीहरूको लागि मैले आफूले जानेको कुराहरू सेयर गरिराखेको नै छु। हामीले डर्नै नपर्ने स्टक चाहिँ लाइफ इन्सुरेन्स एउटा मैले आज घटिहाले पनि त्यति नराम्रो मैले देखेको छैन। त्यसै गरेर ब्याङ्किङ पनि हेर्नुहुन्छ भने पनि सामान्य यसको लाइफ र ब्याङ्किङको एउटै छ। अरू सेक्टरहरू तपाईँ इन्भेस्टमेन्ट पनि हेर्नुहुन्छ भने इन्भेस्टमेन्टको पनि एउटा राम्रै चार्ट देखिएको छ। सेलिङ प्रेसर यो क्यान्डलहरू बने पनि यिनका चाहिँ लोवर लो बनाएको छैन। अब एउटा अरू सेक्टरले हायर लो बनाउन कन्फर्म गर्न आउनु छ भने यिनीहरूले लोवर लो बनाएन, हायर लोबाट कन्फर्म भएर फेरि यिनीहरू माथि जाने जस्तो देखिएका छन्। त्यही अनुसारले आफ्नो स्ट्राटेजी बनाउनु होला। भोलि चाहिँ तपाईँहरू सेल गर्न भन्दा नि तपाईँहरूले होल्ड गरिदिनु भयो भने मात्र पनि पुग्छ जस्तो लाग्छ। तर अब यदि तपाईँहरूले होल्ड गर्दा गर्दै बजार घट्ने अवस्था आउन सक्छ भने त्यतिखेर तपाईँहरू सेल साइडतिर बस्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।